खोजिदिउँ कापी, ल्याउने कपी छिटो, कपी ल्याउनुहोस् छिटो। त गाइज यस्तै व्यवहार गर्छन् टियुमा। साथीहरू, त्रिभुवन युनिभर्सिटी हाम्रो युनिभर्सिटी जसमा हामी लाखौँ स्टुडेन्ट्सहरू पढ्छौँ र त्यहाँहरूको जुन टिचरहरू हुन्छ उनीहरूको व्यवहार यस्तै हुन्छ, खोजिदिउ तेरो कपी भन्नुहुन्छ। त गाइज यदि त्यहाँ सबैसँग त्यस्तै व्यवहार हुन्छ, तपाईँहरूसँग पनि यस्तै व्यवहार हुन्छ गाइज। यो हामीले सामर्थ्यभन्दा पनि बाहिरको कुरा गाइज। हामी टिचर भनेर सधैँ सम्मान गर्छौँ, हामी क्लासमा बोल्दैनौँ पनि र भनेको पनि मान्छौँ। त हाम्रो साथ आखिर हुन्छ के? हामीले नबोले पनि अर्कोले बोले पनि हामीलाई नै दोषी बनाइन्छ। त गाइज यस्तै पीडा छ हाम्रो यो टियुमा र यसका अनगिन्ती पीडा आज म तपाईँलाई सुनाउँदैछु यो भिडियो मार्फत। त गाइज आउनुहोस्, आजको हाम्रो यो स्पेसल एउटा दुःखको स्टोरी भनौँ या एउटा अहङ्कारको स्टोरी भनौँ, आखिर के हो त यो त्रिभुवन युनिभर्सिटीको सच्चाइ? गाइज मैले तपाईँहरूलाई यो भिडियो किन बनाउँदैछु भन्दाखेरि हामी पढ्ने ठाउँ र हामी एउटा अध्ययन गर्ने ठाउँ र जहाँबाट हामी नैतिकता सिक्न पाउँछौँ, जहाँबाट हामी आफूलाई जीवनमा मार्गदर्शन गर्ने एउटा बाटो देख्न सक्छौँ, त्यही स्कुलको टिचरहरू, त्यही इक्जाम हलमा हामी इक्जाम दिन जान्छौँ, त्यहीँबाट हामी अपमानित हुनु परेको छ। त गाइज कस्तो अपमानित म तपाईँहरूलाई देखाउने छु र यो कुरा म तपाईँलाई भिडियो मार्फत देखाउँदिनँ किनभने मलाई कसैसँग पनि अहिले त्यो राख्नु छैन, तर मलाई दिलमा चोट लागेको छ त म तपाईँहरूलाई सुनाउँदैछु। हामी पढ्छौँ त्रिभुवन युनिभर्सिटीमा र यो त्रिभुवन युनिभर्सिटीको कुरा के छ भन्दाखेरि हामीले कहिले पनि दुःख पाएको कुरा भनेको एउटा समयमा कहिले पनि इक्जाम हुँदैन, समयमा कहिले पनि इक्जाम हुँदैन। यो समस्या हामी सबैले भोगेकै हो, चाहे तपाईँ बिबिएस फ्याकल्टी हो, चाहे तपाईँ बिबिए हो या बिएससी हो या तपाईँ त्यसमा बिसी हो, एनी सेमेस्टर वा तपाईँ इयरली जो पनि हुनुहुन्छ, तपाईँले भोग्नुभएको समस्या एउटा टाइममा इक्जाम नहुने, टाइममा तपाईँको चाहिँ कुनै पनि इक्जाम नगराउने, यो तपाईँले सबैभन्दा ठुलो समस्या भोग्नुभएको टियुमा। र यसैमा तपाईँले नेक्स्ट समस्या भनेको तपाईँको के हो त भन्दाखेरि टाइममा रिजल्ट ननिकाल्ने। कहिले पनि अहिले 3 मन्थ अन्डरमा निकाल्ने भनेको छ तर त्यो पनि अहिले लागू भएको छैन। त यो हाम्रो सेकेन्ड समस्या। र यसैमा तपाईँको थर्ड समस्या भनेको के हो त गाइज भन्दाखेरि यसमा विद्यार्थीहरूको त्यसमा चाहिँ मार्क्समा गडबडी गर्ने, इन्ट्री गर्दाखेरि टिचरले चेकअप गर्दाखेरि कुनै पनि सब्जेक्टमा मार्क्स राम्रोसँग नदिने, दिए पनि त्यसमा दिने दिइसकेपछि काउन्ट गर्ने मान्छेले मिस्टेक गरिदिने र मिस्टेक गरिसकेपछि फेरि पैसा तिराएर रिटोटलिङ गर्नुहोस् भन्ने। त गाइज हामीलाई के योबाट सन्तुष्टि मिल्छ त? गल्ती गर्ने टियुले सजाय पाने हामीले हाम्रो रिजल्ट एकुरेट निकाल्नु पर्यो कि परेन त गाइज? यो हुनु पर्यो नि गाइज, होइन? भनेपछि यस्तो सही कि गलत कि गाइज तपाईँले भन्नु न है। भनेपछि यो कमेन्ट गर्नुहोस् है, तपाईँलाई कस्तो लाग्छ, के यो सही हो? विद्यार्थीले सिम्पली इक्जाम दिन्छ, इक्जाममा लेखेको छ, टिचरले चाहिँ फुल मार्क्स पनि दिँदैन होइन, 100मा 100 लेखेको छ भने उनी फेल आउँछ। कारण के? नम्बर काउन्टिङमा यस्तो त्रुटि छ। त फेरि अझ त्यही पास हुनका लागि हामीले फी तिर्नुपर्छ, 500 राखेछ, त्यही रिटोटिङले हामीले तिर्नुपर्ने, अनि उसले फेरि रिकाउन्ट गरेर हाम्रो रिजल्ट निकालिदिने, अनि लुट धन्दा भएन त। त गाइज यो के? अनि अर्को कुरा म तपाईँहरूलाई थर्ड चिज सुनाउँदैछु गाइज। थर्ड चिज भनेको के भने नि, हामी कहिले पनि इक्जाम दिन जान्छौँ, इक्जाम दिँदाखेरि हामीलाई त्यहाँ जति पनि निरीक्षक भनेर राखेको हुन्छ नि इक्जाम हलमा, तिनीहरूको व्यवहार डेन्जरै हुन्छ, सायद ठुलै अहङ्कार हुन्छ तिनीहरूमा, जे भने नि हुन्छ विद्यार्थीलाई। बेचलर पढ्ने स्टुडेन्ट्स भनेको मतलब उहाँहरू 13, 14, 15, 16मा पढ्ने स्टुडेन्ट्सहरू, मास्टर्स पढ्ने स्टुडेन्ट्सहरूसँग व्यवहार यस्तै हो। के गरेको तैँले, के गर्छस्, धम्काउने। आखिर यो के हो त गाइस? यसरी धम्काउन मिल्दैन स्टुडेन्टलाई। परीक्षा हलमा टिचर नै राम्रो छैन, के त हो त गाइस यो? आखिर इक्जाम हलमा गएको स्टुडेन्ट्सलाई इरिटेट गर्ने काम, उसको मनोबल घटाउने काम हो। यस्तो गर्नु भएन गाइस।
टिचरहरू भइसकेपछि नैतिकतामा बस्नु पर्यो, धम्काउने काम होइन टिचरको, निरीक्षण गर्ने, हेर्ने हो त चुप लाग भन्ने हो, तर गल्ती नगरेको मान्छेले आरोप लाउने पनि होइन। त गाइज यो भोगेको चिज हो, म तपाईँहरूमाझ प्रश्न गर्दैछु। बोल्ने अरू सजाय खाने हामी। त गाइज यो भोगेको चिज र गल्ती गर्दैमा धम्काउने थर्काउने हुँदैन नि त गाइज, सम्झाउने चिज हुन्छ। क्लासमा इक्जाम दिन गएको विद्यार्थीलाई इरिटेट गर्ने, दुःख दिने काम हुन्छ, त्यो कसरी त? चिट चोर्दैछ भने बरु चिट लिनुस्, लग्नुस्, बोल्दैछ भने चुप लाग भन्नुहोस्, तर अरू बोल्दैछ नजानिकन उसलाई नधम्काउनुहोस्, अरू विद्यार्थीलाई नधम्काउनुहोस्, इमान्दारीले इक्जाम दिइरहेको विद्यार्थीलाई। यस्तो घटनाहरू हामीले धेरै सुनेका छौँ। त गाइज तपाईँहरूले पनि यस्तो भोग्नुभएको छ भने हामीलाई कमेन्ट गर्नुहोस् है त। त गाइज यस्तै धेरै समस्याहरू छन् हाम्रो टियु युनिभर्सिटीमा, हामी जो यो देशको नागरिक त्योमा पढ्दैछौँ र विद्यार्थी माझ एउटा यस्तो व्यवहार गरिन्छ, सायद मभन्दा ठुलो कोही छैन त्यो निरीक्षकहरूले। सबै न सबै आफ्नो ठाउँमा उत्तिकै हुन्छन्, कोही टिचर हुन्छन्, कोही पढाउनेवाला हुन्छन्, कोही के हुन्छन्। त स्टुडेन्ट त स्टुडेन्ट नै हुने र उहाँहरूलाई धम्काइन्छ, कपी खोजिदिन्छु तेरो, सिधै तेरो 2 वर्ष ऊ गरिदिन्छु तेरो, यसरी हुँदैन नि गाइज। टिचरले पनि निरीक्षकले पनि निरीक्षक जन्नु पर्यो, सभ्य भाषा बोल्नु पर्यो, थर्काउने होइन नि, थर्काउन सक्छ नि। स्टुडेन्टहरू पनि जागरिला हुन्छन्, थर्काउनलाई सक्छन् नि, नसक्ने होइन नि। तर कुरा के भने नि, नैतिकता सिकाउने टिचरले नैतिकता माथि घात गर्दैछ, त यो कसरी सम्भव? त मेरो कुरा यति हो कि इक्जाम दिन गएको विद्यार्थीलाई उसको मनोबल घटाउने काम नगरिदिनुहोस्। इक्जाममा बोल्दैछ भने उसलाई देखेपछि बोल्नुहोस्, नदेखि अरू बोल्दैछन् उसलाई दुःख दिने काम नगर्नुहोस्। मैले भोगेको चिज र मैले सुनेको चिज गाइस, यो हो हाम्रो त्रिभुवन युनिभर्सिटीको कुरा। त आखिर यस्तै हुन्छ भने स्टुडेन्ट्सहरू पनि छन्, जागिरला छन्, तिमीहरूभन्दा पनि जागिरला छन्, यो कुरा याद गर्नुहोला। निरीक्षकजीहरू ठुलै सम्झिन्छन् आफूलाई, एउटा घाँटीमा I card लाएर ठुलै सम्झिन्छन्। आखिर यो कहिलेसम्म? स्कुलमा इक्जाम दिन गएको स्टुडेन्ट अपमानित हुनुपर्छ इक्जाम दिँदाखेरि। त्यहाँ तपाईँको बारीको मकै गोड्न गएको होइन, इक्जाम दिन गएको हो आफ्नो। त सोच्नुहोस्, तपाईँहरू जुन व्यवहार तपाईँको स्टुडेन्ट्सहरू गर्न सक्नुहुन्छ, उहाँ स्टुडेन्टहरू कसैको मदर हुन्, कसैको ड्याडी हुन् र कसैको स्पेसली उहाँ टिचर हुन्, तपाईँ जस्तै टिचर हुन्, उहाँले तपाईँसँग त्यस्तो व्यवहार गर्यो भने के हुन्छ? त इक्जाम हलमा स्टुडेन्टसँग सबै बोलिदिनुहोस्, राम्रो भाषामा बोलिदिनुहोस्। चिट चोर्दैछन् भने उसलाई चिट नचोर्नुहोस् भन्नुहोस्, चिट खोज्नुहोस्, त्यो कारवाही गर्नुहोस्, हामी त्यहाँमा सहमत छौँ, तर अहङ्कार नदेखाउनुहोस्, जोरले नबोल्नुहोस्, नकराउनुहोस्। जोरले बोलेर हुँदैन, सम्झाउनुहोस्, जान पाइँदैन भन्नुहोस्, राम्ररी भन्नुहोस् न, राम्रो भाषामा भन्नुहोस् न, तर अहङ्कार के का लागि? नैतिकता सिकाउने ठाउँमा तपाईँले नैतिकताको अपमान गर्नु पाउँदैन नि। त टियु जस्तो युनिभर्सिटीमा निरीक्षकहरू यस्तो व्यवहार। त गाइस मैले यो भिडियो मार्फत एउटा टियुको समस्याहरू देखाएँ तपाईँ माझ, र तपाईँहरूले पनि यस्तै समस्याहरू देख्नुभएको छ भने हामीलाई कमेन्ट गर्नुहोस् है तपाईँको समस्याहरू। आखिर स्टुडेन्टले कहिलेसम्म भोग्ने, सहने योग्य छैन। किन भन्दाखेरि हामी एउटा स्टुडेन्ट भइसकेपछि हामी आफ्नो टिचरलाई सम्मान गर्न जान्छौँ। त त्यो टियुको हाम्रो जुन इक्जामहरूमा जुन हाम्रो निरीक्षकहरू हुन्छ उहाँहरूले धम्काउन पाउँदैन। हामी अरू इक्जाममा पनि दिन्छौँ, इक्जाम दिन्छौँ, त्यसरी धम्काउँदैनन् कसैले पनि। कस्तो राम्रो व्यवहार हुन्छ, तर सबैलाई म भन्दैन, फेरि कुनै कुनैजना निरीक्षकहरू यस्तो हुन्छन्, सायद उनीहरू संसार नै म पल्टाउँछु जस्तो गर्छन्। आखिर किन? व्यवहार राम्रो गर्नुहोस्, स्टुडेन्टले चिटिङ गर्दैछ भने चिट खोज्नुहोस्, उसलाई कारवाही गर्नुहोस्, राम्रो चिज हो। तर कसैले हल्ला नगरेको स्टुडेन्टलाई यताउता हेर्दै गरेको छैन भने पनि उसलाई धम्काउने काम नगर्नुहोस्। तेरो कपी खोजिदिन्छु, ले कपी भन्न पाउनुहुन्न तपाईँहरूले, किनभने इक्जाम दिन गएको उसलाई स्नेहपूर्ण व्यवहार गर्नुहोस्, यो तपाईँको कर्तव्य हो। इक्जाम हलमा तपाईँले विद्यार्थीलाई तनाव दिने काम नगर्नुहोस्। मैले भोगेको चिज र मैले सुनेको चिज। त गाइस यस्तै खाले समस्याहरू आउँछन्। हाम्रो यो एउटा नैतिकता सिकाउने युनिभर्सिटी जहाँ लाखौँ स्टुडेन्ट पढ्दैछन्। त गाइस तपाईँहरू पनि यसरी अपमानित हुनु परेको छ, त तपाईँहरू यस्तो चिजमा आवाज उठाउनु होला।
हामीहरू बरु 2 वर्ष इक्जामबाट रिटायरमेन्ट भएर धेरै युनिभर्सिटी छन्, हामी त्यहाँ पढ्न सक्छौँ, तर यसरी अपमान सहन सक्दैनौँ। इक्जाम दिन गएको स्टुडेन्टलाई तपाईँहरूले थर्काउन पाउनुहुन्न, धम्काउन पाउनुहुन्न। तपाईँको काम भनेको इक्जाम गराउने, चिटिङ गर्दैन भने चिट खोल्ने, हल्ला गर्दैन भने चुप लाग भन्ने, तर धम्काउन पाउनुहुन्न। त गाइज, आजको भिडियोमा हामीले विशेष कुरा गऱ्यौँ यही टियु रिलेटेडका चिजहरूको बारेमा, जसमा हामीले भोगेका समस्याहरू थिए। र अर्को कुरा, अब एउटा टियुमा हाम्रो स्पेसली स्टुडेन्टहरू कम छन् र सेन्टरहरू टाढा टाढा सरिन्छ। यो पनि सबैभन्दा ठुलो समस्या हो त्रिभुवन युनिभर्सिटीमा पढ्ने हामी लाखौँ विद्यार्थीहरूको। त गाइज, यो समस्याहरू तपाईँहरूले भोग्नु भएको छ भने हामीलाई कमेन्ट गर्नुहोला र यस्तो अत्याचारको विरुद्धमा हामीले सिम्पली आवाज उठाउनुपर्छ। आखिर कहिलेसम्म हामी माथि 4 वर्ष हुने कोर्स 5 वर्ष 6 वर्ष लाउँछ र रिजल्ट हेर्नुहोस्, लेखेको छ भने विद्यार्थी फेल। कसरी रिटोटलिङ गर्ने मान्छे नै त्यस्तो छ, अनि हामीले पैसा दियो भने फेरि उसले रिटोटलिङ गरिदिन्छ। त यस्तो समस्या कहिलेसम्म गाइज? त गाइज, यो थियो टियु रिलेटेडको समस्या। मैले कुनै रिसको झोकमा र कुनै आवेगमा आएर यो बोलेको होइन, मैले तपाईँहरूमाझ यो हरेक विद्यार्थीको मनको पीडालाई बोलेको हुँ। त गाइज, तपाईँहरू पनि यस्तो समस्यामा पर्नु भएको छ भने कमेन्ट गर्नुहोला र यो भिडियोलाई लाइक र सेयर गर्नुहोला, ताकि भोलिको दिनमा कुनै पनि हाम्रो चाहिँ टिचरहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई नैतिकता सिकाउनुहुन्छ, आफै नैतिकतामाथि गिर्नुहुन्छ। हामी पनि त उहाँहरूकै छोराछोरी जस्तो हो नि त, हामीहरू पनि त उहाँकै भाइ बहिनी जस्तो हो नि त। आफ्नो छोराछोरीको माया मान्ने, उहाँहरूलाई तपाईँले राम्रो व्यवहार गर्ने, हामीमाझ तपाईँहरू कुनै न कुनै विद्यार्थीलाई अपमानित गर्ने काम नगर्नुहोस् इक्जाम हलमा। हामी पनि सामर्थ्य छौँ, त्यो नभएको होइन, सक्छौँ हामी पनि, तर हामीले त्यो सिकेका छैनौँ। हामीले सम्मान गर्न सिकेको टिचरको कहिले पनि। तपाईँ निरीक्षक हो, हामीले बुझ्यौँ, हामी चिट चोर्दैछौँ भने चिट तपाईँले लिनुहोस्, होइन तपाईँ कोही बोल्दैछ भने उसलाई कारवाही गर्नुहोस्, तपाईँ सक्नुहुन्छ। तर चिट नचोरेको मान्छेलाई पनि अपमानित गर्ने काम नगर्नुहोस्, इक्जाम हलमा उसलाई दुःख दिने काम नगर्नुहोस्। Please I request all TU staffs. त गाइज, एउटा मानवता भएर मानवता देखाउनुहोस्। त गाइज, आजको भिडियोमा विशेष हाम्रो यति नै। अब हामी यसै गरी तपाईँको माझमा यस्तै खाले कुनै समस्याहरू भयो भने हामी ल्याउन नै छौँ। त गाइज, तपाईँहरूले पनि यस्तै समस्या भोग्नु परेको छ भने कमेन्ट गर्नुहोस् र यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोस्, ताकि सबैमाझ यस्ता समस्याहरूको बारेमा पत्ता लागोस्। त गाइज, आजको भिडियोमा यति नै। Thank you for watching this video. Bye.